बर्दिया राजपुरका प्रवीण नेपाल आइडल सिजन 3 का अब्बल प्रतियोगी हुन्। कार्यक्रममा उनको स्वर र प्रस्तुतिले निर्णायक तथा दर्शकको मन जितिरहेको छ। शास्त्रीय सङ्गीतका विद्यार्थी बेडवाल जब नेपाल आइडलको स्टेजमा उत्रन्छन्, उनी आफैलाई नै बिर्सन्छन्। गायन अवधिभर गीतमै डुब्छन्। हरेक एपिसोडमा अब्बल गाउने प्रवीण शान्त स्वभावका छन्।
मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा सुख हरिदिने, खुसी मनमा छारिदिने, संसारै त्याग्न तयार हुने तिमी हौ, तिमी हौ।
प्रवीण भारतको तामिलनाडुमा हुर्किएका हुन्। इन्डियन आर्मीमा आबद्ध उनका बुबाले गायनका लागि उनलाई कहिल्यै सहयोग गरेनन्। बुबा प्रवीण पनि आर्मीमै जागिर खाओस् भन्ने सोच्नुहुन्थ्यो। बुबाले भनेपछि कसैले पनि नाइ भन्न सक्दैनथे। प्रवीण गाउन नछाड्ने, उनका बुबाले गीत गाएको सुन्न नसक्ने। बुबाले एक दिन प्रवीण सामु एउटा प्रस्ताव राखे, प्रवीण कि गाउन छाडिदिए कि घर छाडिदिए। प्रवीणले घर नै छाडिदिए। उनका हजुरबुबा सानोमै भारत बसेका थिए। उतै व्यापार गरे, छोराछोरी उतै हुर्काए। तर पनि उनलाई भनिरहन्थे, यो हाम्रो ठाउँ होइन, नेपालमै फर्कनुपर्छ, केही गर्नुपर्छ, नेपालमै सरकारी जागिर खानुपर्छ भन्ने सोच थियो उनका हजुरबुबाको। प्रवीणलाई हजुरबुबा आफ्नै देशमा काम गर्न उक्साउँथे। त्यसैले पनि प्रवीणमा नेपालमै केही गर्छु भन्ने भावना जागेको थियो। प्रयाग सङ्गीत विश्वविद्यालय इलाहाबादबाट शास्त्रीय सङ्गीतमा उनले ब्याचलर्स गरेका छन्। सङ्गीतलाई अगाडि बढाउने भन्दै उनी नेपाल पनि आएका थिए, तर यहाँको वातावरण राम्रो लागेन उनलाई। उनी तामिलनाडु नै फर्किए। त्यहाँ गएपछि पनि उनी गीत सङ्गीतमै निरन्तर लागिरहे। उनलाई परिपक्व गायक बन्नु थियो। नेपाल आइडल सिजन 3 को अडिसन चलिरहेको थियो। बुटवल अडिसन हुँदा उनी चितवनमा थिए। नेपाली गीत सङ्गीत सुनेर हुर्केका प्रवीण नेपाली भाषाका गीत पनि उत्तिकै राम्रो गाउँथे। उनका नेपाली साथीले नेपाल आइडलमा जाने सल्लाह दिए। उनी पहिलो टेकमै छनौट भए। काँचो फलफुल बजारमा लग्यो भने कसैले किन्दैनन् भन्ने विचार राख्ने प्रवीण परिपक्व बनेर मात्रै सङ्गीतमा आउनुपर्छ भन्ने सोच राख्थे। यसैले पनि उनी सङ्गीतमा निकै मेहनत गरिरहेका छन्। त्यसैले त उनका हरेक प्रस्तुतिहरू अब्बल हुने गर्छन्। उनलाई जित्नै पर्छ भन्ने लाग्दैन। नेपाल आइडल एउटा उचित प्लेटफर्म भएकोले यहाँसम्म पुग्नु नै आफ्ना लागि विशेष उपलब्धि भएको प्रवीण ठान्छन्।